समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ मधेस सरकार पुनर्गठनको तयारी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएसँगै मधेस प्रदेश सरकार पुनर्गठनको तयारी थालिएको छ। जसपाबाट मुख्यमन्त्री रहेका सरोज कुमार यादव बुधबार काठमाडौँबाट मधेस फर्केर सरकार पुनर्गठनको तयारी गरेका हुन्। उहाँले सरकारमा सहभागीको विषयमा नेकपा एमालेसित छलफल गर्नुभएको छ। नवनियुक्त प्रदेश प्रमुख आएसँगै सरकार पुनर्गठन तयारीमा मुख्यमन्त्री यादव छन्। एमालेसित छलफल गर्छु, नवनियुक्त प्रदेश प्रमुख आउनु भएको छैन, आए लगत्तै सरकार पुनर्गठन गर्छौँ, मुख्यमन्त्री यादवले बताउनुभयो। नेपाली काङ्ग्रेसलाई सरकारबाट हटाएर एमालेलाई सरकारमा लैजाने मुख्यमन्त्रीको तयारी छ, जसको लागि मुख्यमन्त्री यादवले काङ्ग्रेसका मन्त्रीहरूलाई राजीनामा गर्न लगाउने मुख्यमन्त्री सचिवालय स्रोतले जनाएको छ। स्रोतका अनुसार काङ्ग्रेसलाई हटाए पनि केन्द्रमा गठबन्धनमा नरहेका लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई मधेस सरकारमै यथावत राख्ने मुख्यमन्त्री यादवको रणनीति छ। 14 सदस्यीय मन्त्रीमण्डलमा जसपाका मुख्यमन्त्री बाहेक 3 जना मन्त्री र 1 राज्य मन्त्री छन्। काङ्ग्रेसका 3, माओवादी केन्द्रका 1 र 1 राज्य मन्त्री, लोसपा र एकीकृत समाजवादीको एक एक मन्त्रालय छ। 9 माघमा जनमत छाडेको 2 मन्त्रालय पनि मुख्यमन्त्री यादव आफैसित राखेका छन्। अब एमालेलाई काङ्ग्रेसको भागमा रहेको थप 3 र जनमतले छाडेको 2 मध्ये 1 मन्त्रालय माओवादी केन्द्रलाई थप 1 दिएर मन्त्री परिषद पुनर्गठन हुने माओवादी मुख्यमन्त्री सचिवालयले जनाएको छ। मधेस प्रदेशमा सत्ता गठबन्धन घटक ठूलो दल एमाले र गठबन्धन घटक माओवादी केन्द्रले आफ्नो नेतृत्व आफ्नो पाउनुपर्ने दावी समेत गरिरहेका छन्। जनकपुरमा उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवको आपत्तिजनक तस्बिर जोडेर पम्पलेट टाँसेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उपप्रधानमन्त्री यादवको आपत्तिजनक तस्बिर रहेको पोस्टर टाँसेको भन्दै जनकपुर धाम उपमहानगरपालिका 7 बस्ने पंकज झा, वाडा नम्बर 1 बस्ने मनिष पूर्वेलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। बुधबार राति उनीहरूलाई पक्राउ गरी हिरासतमा राखेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन आवाले बताउनुभयो। उहाँका अनुसार उनीहरू विरुद्ध मुद्दा चलाउने वा नचलाउने विषयमा छलफल भइरहेको छ। आरोपीले जनकपुरको विभिन्न चौक तथा पोलहरूमा टाँसेको ती पम्पलेटमा प्रचण्डले कुकुर बाँधेको डोरी समाएको र कुकुरको टाउकोमा उपप्रधानमन्त्री यादवको तस्बिर जोडिएको तस्बिर रहेको प्रहरीले जनाएको छ। पम्पलेटमा उपेन्द्र यादवलाई गद्दार लगायतका शब्दहरू उल्लेख गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रौतहटको चन्द्रपुर नगरपालिकामा विवाह गर्दा वाडाको सिफारिस अनिवार्य लिनुपर्ने भएको छ। चन्द्रपुर नगरपालिकाले सूचना निकालेर नगर क्षेत्रका नागरिकले कसैको विवाह गर्नुपर्दा सम्बन्धित वाडाको सिफारिस अनिवार्य चाहिने जनाएको हो। विवाहका लागि सिफारिस लिन आउने व्यक्ति तथा सेवाग्राहीले अनिवार्य जन्मदर्ता सहित वाडामा निवेदन पेश गर्नुपर्ने सूचनामा उल्लेख छ। बालविवाह अन्त्य गर्न भन्दै नगरपालिकाले 10वटै वाडामा विवाहका लागि सिफारिस अनिवार्य गरेको हो। कम उमेरका विवाह हुँदा प्रजनन स्वास्थ्यमा समस्या देखिने र आमा र बच्चाको ज्यान जोखिममा पर्न थालेपछि विवाहको लागि सिफारिस अनिवार्य गरेको नगरपालिकाले जनाएको छ। विवाह गर्न 20 वर्ष उमेर पुगेको हुनुपर्ने कानुनी व्यवस्था छ। सर्लाहीमा मन्दिरमा तोडफोड गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मलङ्गवा नगरपालिका 8 का 33 वर्षीय राकेश बैठा रहेको सर्लाहीका प्रहरी उपरीक्षक एसपी दयानिधि गेवालीले जानकारी दिनुभयो। एसपी गेवालीका अनुसार मलङ्गवा नगरपालिका 8 स्थित राजदेवी मन्दिर र मलङ्गवा नगरपालिका 9 स्थित झिलमिलिया माई मन्दिरभित्र रहेको मूर्ति तोडफोड गरिएको आरोपमा बैठालाई पक्राउ गरिएको हो। मंगलबार साँझ बैठाले मन्दिर तोडफोड गरेको प्रहरीले जनाएको छ। बैठालाई धर्म सम्बन्धी कसुरमा सर्लाही जिल्ला अदालतबाट 5 दिन म्याद थप गरेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 9को धर्म सम्बन्धी कसुरमा धार्मिक स्थल वा पवित्र मानिएको स्थानलाई क्षति पुर्याए धर्म सम्बन्धी कसुरको अधिकतम 5 वर्षदेखि कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। धरानबाट भोजपुरको दक्षिण घोरेटार जाँदै गरेको जीप दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 7 जना पुगेको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका अनुसार दुर्घटनामा परी एक बच्चा, 3 पुरुष र 3 महिलाको ज्यान गएको हो। को 1 ज 2593 नम्बरको जीप दिउँसो 1:30 बजेतिर उदयपुरको बेलुका नगरपालिका 7 बाखा कुवामा दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते भएका 7 जनाको अहिले धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीपमा 14 जना सवार थिए। ओह्रालो सडकमा क्षमताभन्दा बढी यात्रु भएकाले दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका सूचना अधिकारी प्रहरी निरीक्षक दल कुमार राईले चालक मान बहादुर बस्नेत बाहेक अन्य मृतकको परिचय खुल्न नसकेको बताउनुभयो। जीप सडकबाट तल खसेको प्रहरीले जनाएको छ। विश्व मृगौला दिवस नेपालसहित विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यस वर्ष मृगौला उपचारमा सबैको सामान पहुँच र सुरक्षित चिकित्सकीय अभ्यास भन्ने नाराका साथ विश्व मृगौला दिवस मनाइएको हो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र सहितका सङ्घ संस्थाहरूले विभिन्न चेतनामूलक कार्यक्रमको आयोजना गरी यो दिवस मनाएका छन्। यस अवसरमा मैत्रीपूर्ण फुटबल, मृगौला पदयात्रा र मृगौला दिवसको सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम पनि गरिएको छ। विभिन्न स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूले बिहान रत्न पार्क शान्ति बाटिकाबाट मृगौला पदयात्रा सुरु गरेका छन्। प्रत्येक 10 जना मध्ये एकजनालाई मृगौलामा समस्या देखिने गरेको छ। विश्वभरि नै मृगौला रोगको समस्या बढ्दै गएको छ। तसर्थ यो रोगको पहिचान तथा उपचार र रोकथामका उपायबारे सबैलाई सचेत गराउने उद्देश्यले मृगौला दिवसको आयोजना हुने गरेको हो। शरीरमा भएको फोहोरलाई मृगौलाले शुद्ध पार्ने र शरीरमा पानीको मात्रालाई सन्तुलनमा राख्ने काम गर्दछ। मृगौलाले रक्तचाप नियन्त्रण गर्नुको साथै सोडियम पोटासियमलाई पनि सन्तुलनमा राख्ने तथा भिटामिन डी र रातो रक्त कोशिका निर्माणमा मद्दत गर्छ। तर मृगौला सम्बन्धी रोग लागेमा मृगौलाले यी कामहरू गर्न नसक्ने चिकित्सकहरू बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनका कारण गरिब महिला, बालबालिका र आदिवासी बढी मारमा परेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा जलवायु परिवर्तन, स्वास्थ्य तथा समानताका लागि दक्षिण र दक्षिण एसिया क्षेत्रीय अनुसन्धान र नवीन केन्द्र विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले समुदायमा बढ्दो रोग, कुपोषण, प्रदूषण र प्राकृतिक प्रकोपबाट उत्पन्न हुने जलवायु परिवर्तनका असर कम गर्नका लागि रणनीतिक योजना बनाएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका चुनौतीहरूले मानव स्वास्थ्य र वातावरणलाई अन्यलतातर्फ धकेलेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न स्थानीय स्तरमा विस्तृत कार्यक्रमको आवश्यकता देखिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले देशको स्वास्थ्य प्रणाली र समुदायलाई सशक्त बनाउन अनुसन्धान, नवीन खोज र स्थानीय ज्ञानको उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले हरितगृह ग्यास उत्सर्जनलाई उल्लेखनीय रूपमा घटाउनु अहिलेको चुनौती रहेको बताउनुभयो। उहाँले नेपाल जस्तो अधिकतम विकसित एवं पहाडी मुलुकहरूका लागि जलवायु परिवर्तनको कठोर वास्तविकता मात्र नभई त्यसका परिणामहरू ज्यादै महत्त्वपूर्ण भएको पनि बताउनुभयो।
Touching every corner of our planet, impacting our societies, health system, and the natural environment. The trumpet call from climate scientists is clear and urgent. We must significantly reduce greenhouse gas emissions to avoid surpassing the critical threshold of 1.5 Celsius. This is especially vital for nations like ours, with our beautiful yet vulnerable mountainous landscape and as a least developed country where the consequences of climate change are not just abstract statistics but harsh realities. Landslide, floods, wildfire, glacier lake outburst, and drought have become more frequent and devastating. The disparities in the impact of these disasters are stark, disproportionately affecting the most vulnerable among us, the poor, women, children, and our indigenous and ethnic communities. Recent reports have alarmingly noted that the Himalayas, our majestic natural fortress and a global ecological treasure, have economy extend their support with essential resources and technology. Integrated conference is a proper moment reinforcing our commitment to strengthening health system against environmental adversities, health and well-being, emphasizing our dedication to safeguarding our Communities against the escalating impact of the environmental change. Nepal is fully committed to the Paris Agreement. We are committed to achieving net zero greenhouse gas emission by 2045, 5 years earlier than the global target. We are fully committed in harnessing our hydropower potential for clean energy and preserving our forest with a minimum of 45% of the forest covered land.
प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन, स्वास्थ्य र सामाजिक न्यायसँग गाँसिएर आउने जटिलतालाई सम्बोधन गर्नका लागि विशेष बृहत रणनीतिक आवश्यक रहेको पनि बताउनुभयो। पहिरो, बाढी, वनजङ्गलको आग लागि, हिमतालको विस्फोट र खडेरीहरू बारम्बार हुने र भयावह बन्दै गएको बताउनुभयो। पछिल्ला प्रतिवेदन अनुसार जलवायु परिवर्तनको असरका कारण प्राकृतिक हिम श्रृङ्खला र विश्वव्यापी स्रोतहरूको 1/3 गुमेको बताउनुभयो। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जलवायु परिवर्तनको असरका कारण नेपालको स्वास्थ्य क्षेत्रमा ठूलो समस्या परेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा जलवायु परिवर्तन, स्वास्थ्य र समानताका लागि दक्षिण र दक्षिण एसियाली क्षेत्रीय अनुसन्धान र नवीन केन्द्र विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तनको असरले नेपालको स्वास्थ्य क्षेत्रमा ठूलो जोखिम रहेको बताउनुभयो। यो मुलुकका लागि चुनौतीको विषय समेत रहेको उहाँको कथन थियो। उपप्रधानमन्त्री यादवले जलवायु परिवर्तनका असरलाई कम गर्नका लागि गुरुयोजना बनाएर अगाडि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले यसबाट हुने जोखिम न्यूनीकरणका लागि विभिन्न देशसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
We all are aware that Nepal is highly affected by impact of climate change, for which we are not responsible. We have been advocating at national and international level to minimize the adverse effects of climate change. Accordingly, government has been actively participating COPs to draw attention. Considering importance of climate change in health sector, we have been talking several measures, mainly adapting but also mitigation measures. Nepal, as a first country in the South Asia region, developed National Health Adaptation Plan and has been carrying over various measures in building climate resilience health systems. The advocacy at different levels, capacity building of health professionals, research studies, strengthening of climate sensitive diseases, surveillance system, climate resilience and environmental sustainability, and stand in achieving national and global targets. I wish to extend my heartfelt gratitude to every participant, organizer, and our esteemed international partners for their invaluable contribution to this conference.
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकको दिगो विकासका लागि आजैदेखि सोच्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असरलाई कम गर्नका लागि राष्ट्रिय स्तरबाट विशेष नीति बनाएर अन्तर्राष्ट्रिय स्तरसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा नास्टका उपकुलपति डाक्टर दिलीप सुब्बा, सचिव डाक्टर रविन्द्र प्रसाद ढकाल, जलवायु स्वास्थ्य फाउन्डेसन अमेरिकी प्रतिनिधि क्लेयर ल्याङ्गली, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको युको उपनिर्देशक इजाबेला कोजिइल लगायतले जलवायु परिवर्तनले विश्वलाई नै असर पारेको भन्दै यसको नियन्त्रणका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले उपभोक्ता अदालत छिटो स्थापना गर्नका लागि पहल गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय उपभोक्ता मञ्च नेपाल र उपभोक्ता अधिकार अनुसन्धान मञ्च एवं उपभोक्ता संरक्षण मञ्च नेपालको संयुक्त आयोजनामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गिरीले उपभोक्ता अदालत अनिवार्य रहेको बताउनुभयो। मन्त्री गिरीले उपभोक्ता अदालत स्थापना गर्न सके उपभोक्ताको हित अधिकारलाई संरक्षण गर्न सकिने बताउनुभयो। उहाँले सर्वोच्च अदालतले सातै प्रदेशमा उपभोक्ता अदालत स्थापना गर्न आदेश दिइसकेको र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत नै बनेको कार्यदल पनि उपभोक्ता अदालतको आवश्यकता औल्याएकोले आफू छिटोभन्दा छिटो स्थापनाका लागि पहल गर्ने बताउनुभयो। मन्त्री गिरीले आफू मन्त्री रहँदा नै उपभोक्ता अदालत स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले आफू मन्त्री हुँदा उपभोक्ता अदालत स्थापना गर्न प्रतिबद्धता जनाउनुभयो। उहाँले गुणस्तरहीन वस्तु र सेवाको कारणले मानवलाई हुने क्षति, मानव स्वास्थ्यमा हुने क्षति वा अन्य प्रकारको हुने नोक्सानीका सवालहरूमा नेपाल संवेदनशील हुने गरेको नपाइएको बताउनुभयो।
चाहिँ त्यो पनि सातै प्रदेशमा गर्नु भन्ने प्रकारले आदेश दिइसकेको एउटा सन्दर्भ। अर्को कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतै बनेको कार्यदलले पनि यस विषयमा संविधान, कानुन, अन्तर्राष्ट्रिय अभ्यासहरू र हामी देशैभित्र भएका अहिले विद्यमान उपभोक्ताले भोगेका समस्याहरू, यी अनेक पाटा र पक्षहरूलाई सायद अध्ययन गरेरै होला उहाँहरूले दिएको कार्यदलको रिपोर्टमा पनि यो आवश्यक छ भनेर दिएका निष्कर्षहरू यी धेरै महत्त्वपूर्ण छन् र मलाई लाग्छ हाम्रा निम्ति यो मार्गदर्शन हो भन्ने म ठान्छु। र म यहाँहरूलाई के विनम्रताका साथ म आग्रह गर्न चाहन्छु भने एउटा गुणस्तरहीन वस्तु र सेवाको कारणले मानवलाई हुने क्षति हो, हैन, मानव स्वास्थ्यमा हुने क्षति, मानव जीवनमा हुने क्षति वा अन्य प्रकारले हुने शोषण, यी सवालहरूमा नेपालको सन्दर्भमा हामी त्यति धेरै संवेदनशील चाहिँ छैनौँ। यो यथार्थ हो। रिट दिने हो भने पनि अदालतमा अहिले तमाम हजारौँको सङ्ख्यामा मुद्दाहरू फैसला नभएर बसिरहेको अवस्थामा उपभोक्ताका यस्ता मुद्दाहरू प्राथमिकतामा परेर छिटै फैसला हुने अवस्था पनि छैनन्। त्यस कारणले गर्दा हाम्रो संविधानमा जे कुरा उल्लेख भएको छ मौलिक हकमा, मौलिक हकको सायद धारा 44 मा छ, 44 को 1 र 2 मा छ जस्तो लाग्छ मलाई, जुन कुराहरू छन् त्यसलाई कार्यान्वयन गर्नका निम्ति उपभोक्ता अदालत लगभग अनिवार्य नै छ। त्यसो गर्न सक्दाखेरि वास्तवमा उपभोक्ताको हित अधिकारहरूलाई हामीले संरक्षण गर्न सक्छौँ। फेरि यो उपभोक्ता अदालत स्थापना गर्न निम्ति मैले एकदमै महत्त्वपूर्ण भूमिका खेलेर यसलाई एउटा सार्थक निष्कर्षमा पुर्याउने, यसलाई एउटा चाहिँ टुङ्गोमा पुर्याउने र उपभोक्ता अदालत अहिले कानुन मन्त्री पदम गिरी छँदैखेरि उहाँको पनि अग्रसरता, उहाँको पनि नेतृत्वदायी भूमिका रह्यो भन्ने सन्देश दिन सक्ने गरी मैले भूमिका खेल्नेछु। म अहिले यहाँहरूलाई यति नै मात्रै म भन्न चाहन्छु र अहिले धेरै कुरा मैले बोलेर भोलि व्यवहारमा कार्यान्वयन गर्न सकिएन भनेदेखि त्यो मलाई लाग्छ त्यति उपयुक्त हुँदैन। तर म अहिले मन्त्री भइरहँदाखेरि पनि म पनि एउटा उपभोक्ता हो, म पनि एउटा उपभोक्ता हो। अहिले म मन्त्री नै भए पनि मैले बजारको सामान किनेर खाइरहेको छु, बजारको सामान मैले उपभोग गरिरहेको छु। त्यसबाट पनि म पनि कुनै न कुनै प्रकारले ठगिएको छु, मलाई पनि त्यसले शोषण गरेको हुनसक्छ, मेरो स्वास्थ्यमा पनि त्यसले प्रतिकूल असर पारेको हुनसक्छ। त्यो वस्तु र सेवाबाट म पनि प्रभावित भएको छु भनेपछि त्यो उपभोक्ता अदालत म र म जस्ता सबैका निम्ति उत्तिकै महत्त्वपूर्ण र आवश्यक छ भन्ने मलाई राम्रोसँग महसुस छ। त्यसो भएको हुनाले यसका निम्ति यहाँसँग म सहकार्य गरेर उपभोक्ता अदालत स्थापनाका लागि मेरो ठाउँबाट मैले भूमिका खेल्नेछु।
मन्त्री गिरीले उपभोक्ता ठगिएका विषयहरू सरकारको पहिलो प्राथमिकतामा नपर्दा उपभोक्ताहरू आधारभूत रूपमा अन्यायमा परिरहेको बताउनुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बहुउद्देशीय सहकारीको काम नभएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय सहकारी महासंघले आयोजना गरेको पहिलो डिजिटल सम्मेलनमा बोल्दै पूर्व अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। एउटा मात्रै काम गरेर बहुउद्देशीय सहकारी भन्न नमिल्ने उहाँको भनाइ छ। उहाँले बहुउद्देशीय सहकारीको नाममा एकल उद्देश्य पूर्ति गर्न सहकारीको अब काम नभएको दावी गर्नुभयो। डाक्टर खतिवड़ाले अब बहुउद्देशीय सहकारीलाई क्षेत्रगत र बहुउद्देशीय केन्द्रित बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले सहकारीले अब उत्पादन, वितरण र उपभोक्ताको क्षेत्रमा काम गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय बहुउद्देशीय सहकारीको नाममा नेटवर्किङ गरेर सहकारीलाई एक किसिमको व्यवसाय मात्र बनाएर सहकारीको अस्तित्व 2025मा नै सकिने बताउनुभयो। डाक्टर खतिवड़ाले नोटको प्रयोग घट्दै गएकोले अब सहकारी पनि डिजिटल प्रविधिमा जानुको विकल्प नभएको बताउनुभयो। उहाँले बढ्दो सूचना प्रविधिको विकासले बैंकको शाखा र नोटको कारोबारको कम हुँदै गएको भन्दै सहकारीहरूले पनि तयारी गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। डाक्टर खतिवड़ाले सहकारीलाई उत्पादन, वितरण, उपभोक्तासँग जोडिएका सहकारी बाहेक शाखा खोल्ने, सेवा केन्द्र खोल्ने, नेटवर्किङ चलाउने कामलाई सहकारी ऐन संशोधन गरेर सदस्य बेस, क्षेत्रगत लक्ष्य र बहु सहकारी संस्था अगाडि आउन जरुरी रहेको बताउनुभयो।
हाम्रा सूचना प्रवाहका कुराहरू होलान् र प्रविधिमा अपग्रेड भएर जाने कुराहरू होलान्, त्यसमा जानु पर्ला। तर यति गरिरहँदाखेरि एउटा कुरो त पक्कै हो नि, साइबर सेक्युरिटीको इस्यु त आउँछ। सूचना प्रविधिको विकास सँगसँगै अथवा अहिले हामी जुन फिनटेक भन्छौँ, फाइनेन्सियल टेक्नोलोजी, यो चाहिँ सूचना प्रविधिमा आधारित वित्तीय कारोबारको स्वरूप बदलिँदै जाँदा, विकास हुँदै जाँदा जोखिम त बढ्दै जाला नि। अनि यसको लागि साइबर सेक्युरिटीको लागि पनि त हामी तयार हुनुपर्ने होला। हामीले कसरी हाम्रा फायरवालहरू निर्माण गर्छौँ, कसरी हाम्रो चाहिँ सदस्यहरूको कारोबारलाई सुरक्षित राख्छौँ, कसरी हामी अपडेटेड भएर सूचना सम्प्रेषण गर्न सक्छौँ भन्ने कुराहरू त हामीले पनि जान्नुपर्ने होला। यी कुराहरूमा पनि हामीले अघि बढ्नुपर्नेछ। यो गर्न सके सहकारी 2030मा देखिन्छन्, नसके 2030मा यहाँ पहिले सहकारी थियो, अहिले कुनै बिजनेस कम्प्लेक्स छ, त्यसको अफिस छ भन्नुपर्ने हुन्छ। 2030मा मैले सोचेको सहकारीहरू स्मार्ट कोअपरेटिभ हुन्छ। तपाईँले आफ्नो सम्पूर्ण विवरण आफ्नो संस्थाको बारेमा, आफ्नो कारोबारको बारेमा आफ्नो स्मार्टफोनबाट हेर्नुहुन्छ। तपाईँको आफ्नो सदस्य, तपाईँ सदस्य भएको सहकारीको एप तपाईँको मोबाइलमा हुन्छ। त्यो एप मार्फत सूचना पाइरहनु भएको हुन्छ। तपाईँलाई शङ्का लागेमा कारोबार गर्नको लागि अथवा अर्को सदस्यसँग सम्पर्क गर्नको लागि सदस्य सदस्यको बिचमै नेटवर्क भएको हुन्छ, जसले गर्दाखेरि हल्लाको पछि होइन, सदस्यहरू बिचको सल्लाहले आफ्नो सहकारी ठिक छ कि छैन भनेर कसैले अनलाइनमा लेखिदिएको आधारमा होइन, सदस्यहरूको मूल्याङ्कनको आधारबाट तपाईँले जजमेन्ट निकाल्न र बचत फिर्ता गर्न दौडिहाल्नुपर्ने स्थिति अन्त्य गर्न पनि यो प्रविधिले सहयोग गर्छ। त्यसो भएको हुनाले मलाई लाग्छ 2030का सहकारीहरू सबै डिजिटलाइज र त्यसपछि डिजिटल्ली ट्रान्सफर्मड कोअपरेटिभहरू हुनेछन्। र के चाहिँ हुने छैन, यदि मैले निर्णय गर्ने हो भने सहकारीलाई खास गरी उत्पादनसँग जोडिएका, वितरणसँग जोडिएका, उपभोक्तासँग जोडिएका सहकारी बाहेक शाखा खोल्ने, सेवा केन्द्र खोल्ने अनि नेटवर्किङ चलाउने कानुन मन्त्रीज्यू यहाँ हुनुहुन्छ, त्यस कारणले म ध्यान आकृष्ट गरेको सहकारी ऐनमा राम्रो संशोधन गरेर member based organisation, area based organisation र खास लक्ष्य र उद्देश्यमा आधारित सहकारीलाई अघि बढाउँ। यो बहुउद्देश्य सहकारी भन्नेको पनि काम छैन। एकल उद्देश्य लिएर बहुउद्देश्य सहकारीको नाम लिएर हिँडेर जनतालाई झुक्याउनुको काम छैन। बहुउद्देश्यको साथीहरूलाई एक किसिमको कुनै पुराना नेटवर्किङ व्यवसाय जस्तो बनाउनु भएको छ, ती कुरा 2030 होइन 2025मै बन्द हुनेछन् भन्ने मलाई लाग्छ। यस्तो प्रणाली हुन्छ, आर्थिक प्रणाली, जसले मुनाफामा न्यायोचित वितरण गर्छ, उत्पादनका साधनमा न्यायोचित पहुँच पुर्याउँछ, उत्पादित वस्तुको गुणस्तर कायम गर्छ, सदस्य र उपभोक्ताको हितमा त्यसले काम गर्छ भने त स्पेस रहन्छ नि, गर्दैन भने नै नरहने हो। त्यसैले यो हामी डिजिटल कन्क्लेभको कुरा गरेर त हाम्रा केही इथिकल कुराहरूलाई पनि सँगसँगै लानुपर्छ। डिजिटल इथिक्स त आफ्नो ठाउँमा छ, तर अरू ट्रान्जेक्सनल इथिक्स पनि त हुन्छ नि, नैतिकता पनि त हुन्छ।
सहकारीको कारोबार डिजिटल हुन सकियो भने पारदर्शिता कायम भई सामान्य समाधान हुने खतिवड़ाले समस्या समाधान हुने खतिवड़ाले बताउनुभयो। उहाँले सहकारी पीडित कारोबार मात्र नभई सामाजिक पुँजी निर्माण र सहकारी कार्य सहकार्य भएको बताउनुभयो। उहाँले सहकार्य क्षेत्रले सदस्यलाई सूचना प्रविधिमा आउन अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले अब स्मार्ट सहकारीतर्फ अगाडि बढ्दै कारोबार पनि स्मार्ट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले आगामी 2030 सम्म सबै सहकारी प्रविधि मैत्री हुने विश्वास व्यक्त गर्नुभयो। पूर्व अर्थमन्त्री खतिवड़ाले सामाजिक सञ्जालको उपयोग गरेर सदस्यलाई सहकारीको गतिविधिको जानकारी दिन वातावरण बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले सदस्यको हितमा काम नगर्ने सहकारीको भविष्य नरहेको भन्दै नाफामुखी सदस्य र समुदाय केन्द्रित नरहेको सहकारी 2030 सम्म नरहने दावी पनि गर्नुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले कांग्रेसले सदनमा उठाएका विषयलाई सामान्य रूपमा लिए कठोर कदम चाल्न बाध्य हुने बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै खतिवड़ाले सहकारी र सुन प्रकरणका बारेमा आफूहरूले सदनमा प्रधानमन्त्रीको जवाब माग गरेको भन्दै सदनमा उठाएका विषयलाई सामान्य रूपमा लिएर कठोर कदम चाल्न बाध्य हुने बताउनुभयो। उहाँले संसदलाई अवरुद्ध गर्ने अवस्था रहेसम्म आउन नदिन तर संसदीय पद्धति अनुसार गर्ने काम कारवाही सरकारले गरेन भने अर्को कदम चाल्ने चेतावनी दिनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री वा अन्य मन्त्रीहरूको विषयमा सदनमा प्रश्न उठ्नु अस्वाभाविक नभएको उहाँको भनाइ छ। उहाँले सुन तस्करी अध्ययन प्रतिवेदन सबै सांसदहरूको हातमा आउनुपर्ने बताउनुभयो। उहाँले गृहमन्त्रीले आफ्नो मुद्दामा चलखेल गर्ने काम नगर्ने र अरू मुद्दाहरूमा पनि गलतलाई कारवाही गर्ने गरी अघि बढ्न सुझाव दिएको धारणा राख्नुभयो।
पेश भएको छ होइन?
धेरै विषयहरू प्रवेश गरेका छन्। हामी हिजो पनि सरकारमा हुँदाखेरि सरकारमा दाग लागेका मन्त्रीहरूलाई राख्नु हुँदैन भनेर तत्कालीन प्रतिपक्ष जो अहिले सत्तापक्ष हुनुहुन्छ उहाँहरूले कुरा उठाउनु भएको थियो। अहिले त्यस्तै विषयवस्तुसँग सम्बन्धित भएर दाग लागेका मान्छेहरू मन्त्रीहरू र उपप्रधानमन्त्रीहरू अरू मन्त्रीहरू भयो भने त्यो बारेमा क्वेसन उठ्नु संसदमा अस्वाभाविक होइन। उपप्रधानमन्त्रीजीकै बारेमा उठ्ला, सहकारीको, त्यो बाहेक अरू कुराहरू पनि उठ्लान्। त्यो सँगसँगै अहिले सुन केसको कुराहरू पनि आएको छ। सुनको प्रतिवेदन यहाँ संसद धेरै समय नचलेर आयोग गठन भएको थियो, त्यसले एउटा प्रतिवेदन बुझाइरहेछ। त्यो प्रतिवेदन पहिला मान्य सदस्यहरूको हातमा आउनु पर्यो। सबै मान्य सदस्यको हातमा आएपछि हामी त्यसलाई छलफल गर्छौँ, के रिपोर्ट रहेछ, पुग अपुग के रहेछ। त्यो सिआइबीले त्यतिखेर छानबिन गर्दाखेरि केही उम्कनु पर्ने मान्छेहरू उम्किए, नउम्कनु पर्ने मान्छेहरू पनि उम्किए भन्ने कुराहरू आएको छ। तत्कालीन गृह सचिवको भुटानी शरणार्थी प्रकरणमा टेलिफोन लाई लिएर उहाँको टेलिफोन हेर्ने काम गरेको थियो अनुसन्धानकर्ताले। तत्कालीन आइजी एआइजीहरू पनि छन् सुनकाण्डमा भन्ने आएको छ। को को छन् त्यो पूर्ण रिपोर्ट आयो आएन त्यो आएको छ। उहाँले दिपेशका बाबा पनि सचिवालय भएका पनि को नाउँहरू आएको छ नि, को को छन्। म अहिले चारता गरिहाल्दिनँ, यो चाहिँ निर्दोषै साबित हुनुहोस् उहाँहरू नहोस्। तर राजाका पालामा भन्दा बढी युवराजहरू, वर्तमान युवराजहरूले गरेका कुराहरू आएका छन्, त्यो चाहिँ ठिक होइन। मैले अहिले जसले प्रतिवेदन सुनाएमा
ल्यागत राख्नु होला त अनुसन्धान गर्ने?
अब म त्यतातिर प्रवेश गरिनँ। ल्यागत त उहाँले सबैलाई गर्नुपर्छ। कता कता अब नाउँ कसको जोडिन्छ, उहाँहरूको पनि कुनै संस्थामा सँगै भएको संस्थाबाट गृहमन्त्री र दिपेश पुन जीबीजीहरू पनि सँगै भएका कुराहरू पनि आएका छन्। म त्यतातिर गइनँ र कन्फ्लिक्ट अफ
तपाईँहरू त्यतैतिर अलि बढी गइरहनु भएको छ।
खासमा सधैँ संसदीय पद्धति अनुसार गर्ने काम कारवाही सरकारले गरेन भने काङ्ग्रेस कठोर रूपमा।
अहिलेको नीति चाहिँ अहिलेको नीति
तपाईँ निकै आक्रामक हुनुहुन्थ्यो पहिला, आज त निकै नरमदेखि लिएर सहकारी।
त्यस्तै खतिवड़ाले सुशासनको कुरा गर्ने प्रधानमन्त्रीले विभिन्न प्रकरणमा मुछिएकालाई मन्त्री परिषदमा सहभागी गराएको भन्दै आपत्ति जनाउनुभयो। अब आर्थिक समाचार। बैंक वित्तीय संस्थामा निक्षेप थुप्रिएपछि ब्याजदर लगातार घट्न थालेको छ। बैंकहरूले चैतका लागि पनि निक्षेपको ब्याजदर घटाएका छन्। तरलता सहज हुन थालेपछि नेपाल बैंकर्स संघले चालु आर्थिक वर्ष 80-81 को साउनदेखि भाद्र सहमति अन्त्य गर्दै आफू खुसी ब्याजदर निर्धारण गर्न पाउने निर्णय गरेको थियो। त्यसपछि घट्न थालेको ब्याजदर चैतमा पनि घटेको हो। चैतका लागि 17वटा वाणिज्य बैंकले फागुनको तुलनामा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। ग्लोबल आइएमई र प्रभु बैंकले ब्याजदर थिर राखेका छन् भने एनआइसी एसिया बैंकले बढाएको छ। चैतमा सबैभन्दा बढी एभरेस्ट र एनएमबी बैंकले 1.50% बिन्दुले व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। बैंकहरूले व्यक्तिगत मुद्दतीको ब्याजदर घटाउँदा संस्थागत ब्याजदर भने बढेको छ। निक्षेपको ब्याजदर कम भएसँगै बैंकहरूको आधा दर सस्तो भए कर्जाको ब्याजदर घट्दै गएको छ। हालको व्यवस्था अनुसार बैंकहरूले आधा दरमा निश्चित प्रतिशत प्रिमियम जोडेर कर्जाको ब्याजदर तोक्छन्। आधार दर तलमाथि हुँदा कर्जाको ब्याजदर स्वतः घटबढ हुने व्यवस्था छ। बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघसम्ममा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 3 खर्ब 97 अर्ब 20 करोड रुपियाँ अर्थात् 7% बढेको छ। तर यस अवधिमा बैंकहरूको कर्जा प्रवाह निक्षेप वृद्धिको आधार अर्थात् 1 खर्ब 97 अर्ब 21 करोड मात्र बढेको छ। बैंकहरूसँग अधिकतम तरलता भए पनि राष्ट्र बैंकले निक्षेप सङ्कलन र अस्थायी तरलता निक्षेप सङ्कलन र थायी तरलता उपकरण मार्फत बजारबाट पैसा उठाइरहेको छ। मन्सिरयता मात्र निक्षेप सङ्कलन उपकरणबाट तरलता प्रशोधन गर्न थालेको केन्द्रीय बैंकले गत बिहिबारसम्म 5 खर्ब 93 अर्ब रुपियाँ उठाइसकेको छ। त्यसमध्ये 50 करोड रुपियाँ अझ राष्ट्र बैंकमै छ। यसैगरी फागुनदेखि थायी निक्षेप सुविधा सुरु गरेकोमा बुधबारसम्म बैंकहरूले 5 खर्ब 66 अर्ब रुपियाँ जम्मा गरेका छन्। त्यसमध्ये 1 खर्ब 2 अर्ब रुपियाँ परिपक्व हुन बाँकी छ। बुधबार मात्र बैंकहरूले 35 अर्ब 25 करोड रुपियाँ निक्षेप केन्द्रीय बैंकमा राखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजामा रहेको संयुक्त राष्ट्रसङ्घको सहायता शिविरमा फेरि आक्रमण गरेको छ। प्यालेस्टाइनी शरणार्थी एजेन्सीले गाजापट्टीको दक्षिण भागमा रहेको रफामा इजरायली सेनाले खाद्य वितरण केन्द्रमा आक्रमण गर्दा एक कर्मचारीको ज्यान गएको र 22 जना घाइते भएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको सहायता एजेन्सी UNRWA का प्रमुख फिलिप लाजारिनीले इजरायलको सारा अन्तर्राष्ट्रिय मानवीय कानुनको अवहेलना गर्दै सहायता एजेन्सीमाथि आक्रमण गरेको बताउनु भएको बीबीसीले जनाएको छ। त्यस्तै खानाको खोजीमा लाइनमा बसेका माथि पनि इजरायलले आक्रमण गर्दा आज मात्र 6 जनाको ज्यान गएको खबरमा उल्लेख छ। रफामा 15 लाख जना प्यालेस्टाइनीहरू छन्। गाजाको अन्य भाग इजरायलले ध्वस्त बनाएपछि धेरै शरणार्थी रफामा पुगेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायलले यो आक्रमणले गाजा नागरिकलाई अझ गहिरो नर्कमा पुर्याउन सक्ने चेतावनी दिनुभएको छ। प्रवक्ता जुलियट टुमाले खाना र अन्य महत्त्वपूर्ण आपूर्तिहरूका लागि काम गरिरहेको कर्मचारीमाथि आक्रमण हुनु निकै अमानवीय कार्य भएको बताउनुभयो। UNRWA ले गाजामा आफ्ना 13,000 जना कर्मचारीमाथि कम्तीमा 165 जनाको ज्यान गएको बताएको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय स्तरमा हुने प्रतिस्पर्धामा राष्ट्रिय खेलकुद परिषदको स्वीकृति नलिएका भन्दै युवा तथा खेलकुद मन्त्रालयले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई कारवाही गर्न निर्देशन दिएको छ। एन्फाले राखेपको स्वीकृति लिएर मात्र अन्तर्राष्ट्रिय स्तरको खेल प्रतियोगितामा सहभागी हुनुपर्ने कानुनी व्यवस्था उल्लङ्घन गरेको भन्दै मन्त्रालयले कारवाही गर्ने भनेको हो। खेलकुद ऐन अनुसार लिनुपर्ने स्वीकृति नलिएको जानकारी प्राप्त भएकोले कानुन बमोजिम कारवाही गरिने यसको जानकारी गराउन राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिएको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। विश्व कटर फुटबल छनौट अन्तर्गत बहराइनमा हुने खेल र मलेसियामा हुने तयारीका लागि 10 जना अनावश्यक व्यक्तिहरू सहभागी हुने गएको समाचारपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। यस्तै दशरथ रङ्गशालामा अनावश्यक कार्यक्रम गर्न दिएको कारण मैदानको अवस्था बिग्रिएको र बहराइनसँग खेलकुद मैदानमै खेल्न पाउने पनि उसको मैदानमा खेल्नुपर्ने भएको छ। यसबारे पनि मन्त्रालयले रुष्ट भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।